माछा मारेर जाँदैछौँ आज। छिमेकीको बोडी त के साह्रो सप्रेको हौ, अनि हाम्रो चाहिँ के हो यो? अब म मुङ्ग्री माछा पार्छु।
हस्।
एकछिन एकछिन साथीहरू, भिडियो स्किप नगरी हेर्नु होला। म यहाँ माछा पारेर निकालेर देखाइदिन्छु तपाईँहरूलाई। ए माछा, यसरी माछा पार्छु म।
जाली मात्रै
बेगुता
यहाँ चाहिँ हामीले यति पारिसक्यौँ। हेलो एभ्रिवान, सेवारो नमस्कार and welcome back again to our YouTube channel. कृपया मेरो च्यानललाई, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै भिडियोको स्टार्टिङ सँगसँगै भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। डेली भ्लगको सुरुवात भइसकेको छ। डेली भन्दा नि आजकल 2 दिनमा एकचोटि मात्र मेरो भिडियो आउँदैछ, किनभने मैले भिडियो कलेक्सन गरेर सकिनँ। अनि यो लाइन लस्कर लागेर मैले यो भाटा बोकेर कहाँबाट पो छ बाटो? ए मोटीबडीकोबाट छिरौँ न, यताबाट होला, कुलोबाट त नाङ्ने छैन। अनि हामी चाहिँ यस्तो यो बोकेर कहाँ जाँदैछौँ, यो लावा लस्कर लाएर भने हामी चाहिँ माछा मारेर जाँदैछौँ आज। हेरौँ भेटिन्छ कि भेटिँदैन।
बल्छी पनि लिएको भए पर्थ्यो होला नि।
ए बल्छी बोकेपछि गडेबेला भेलाउँदा कतिखेर हौ? सबैजना हुरुहुरु। म जनता देखाउँछु, हाम्रो जनता कतिजना छ? 1 2 3 जना केटी, 4 5 जना, मसँग 6 जना। 6 जनामा ल ल लु धानबारीको बाटोबाट हिँडेको। ओ यो भटमास कति राम्रो छ, मार्छ होला हौ यहाँ त। यो हो हाम्रो धानबारी, कस्तो राम्रो भएछ हौ।
बाटोबाट चाहिँ हिँड्दैन, जाल चाहिँ दुईटा लिएर।
अनि कहाँबाट जानु त? मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो, त्यसैले नाम के हो भन न। कस्तो साह्रो हौ छिमेकीको बोडी त के साह्रो सप्रेको हौ, अनि हाम्रो चाहिँ के हो यो? एउटै आलीमा यता र उतापट्टि। ए इ इ इ एकपट्टि यता हाम्रो यता चाहिँ यस्तो छ, छिमेकीको यति राम्रो छ, मरेछ नि।
यो के भन्छ अरे, के हो धानै पातलो न पातलो
काहीँ काहीँ किन यो धान पातलो छ?
यो सिमानाको आलीबाट हिँडेको हो क्या।
त गाभिएन कि पातलो रोप्यो यहाँ पो ठिक छ।
बढी निस्किँदो रहेछ माछा मार्ने यहाँनिर।
के रहेछ हौ त्यहाँ?
भन्नु दिन्छु किन?
माछा मारेको हो
पनि थोरै भएको भए पो त।
यत्रो देखेर बा एक्सिडेन्टै भयो कि भनेर
को परबाट हेर्दैछ, को रहेछ भनेर।
ए मसला।
हामीले ऊ त्यो गुला मारेको त्यस्तो जान्छ।
यस अब म मुङ्ग्री माछा पार्छु।
हस्।
लु लु लु
जाल फाल्लास् नि।
पहिला पहिला फेकेको अरे नि त नि यसले मुङ्ग्री पर्दा।
आफू चाहिँ मुङ्ग्री नहुनु है,
तर्सेर हौ, राति हो नि त।
अँ
ऊ पऱ्यो त उठा न।
एउटा कुदेर आउँदा पनि
ए दुइटा दुइटा
ए माछा देखा यहाँ माछा, यसरी माछा पार्छु म।
जाली मात्रै ला गिलास।
छ्याउ हातले त ढिलो हुन्छ हौ।
लु।
त्यो जाल चाहिँ ठुलो थियो।
मसँग
यो त बट्टै हुनुपर्थ्यो के, यहाँ त सुकेरै मर्छ।
बट्टा भेटेन त अनि के गर्नु, पानी धमिलो भयो पो।
ल पार, को को पार्ने?
ले म पार्छु।
यो पानी त निकै तातो पो होला त।
जुका टाँसिन्छ होला त यहाँ त नि,
सक्यो, एकचोटि आयो अब देखिगयो म।
ऊ तल चाहिँ कताबाट जाने?
यस्तो झरेर
ए लु म जान्छु त।
परेन।
यस्तो सङ्लो पानी चाहिँ देखिरह
खोइ
हिजो यहाँ जालै पक्रिन नसक्ने प्रेस मान्छे, त्यत्रो प्रेस थियो, आएको छ भोलि।
मुनि मुनिबाट गएको माछा होस् होला।
कसले धेरै पार्ने?
ए
च्यालेन्ज।
कसले छिटो चाहिँ भन न, मैले जितिसकेँ। यो गहिरो छैन यहाँ मुनि,
अँ
गुडा गुडा
पानी त तातो होला।
अँ माछा त म साइडबाट कुदिरहेछ हौ, छड्के पारेर थाहा पाएन।
तातो रहेछ।
धानबारीको काम के
को छोरो जिम्मलको नाति हो, कस्तो नपताएको त भने यस्तो।
माछा जाबो कति
ए माछा जाबो कति हो कति।
ऊ आयो त नि। गिलास छ सोल्टिनी,
हामी त नर्तिर।
हेत्तरीका गिलास हौ यहाँ लाटी
कहाँ लाग्छ सोल्टिनी?
भ्यातलुङ आउँछ नि, थाहा छ कि छैन?
यत्र एक बिताको।
त्यो अस्ति के पो अरे धानको बिउमा भएको जस्तो।
अँ अझै ठुलो ठुलो आउँछ त्यो बिउको त।
अनि त्यसले के पो अनि ए
स्वर्गै हेर्न ए मेरो माया हौ।
हामी खान्छ यो।
एक मुठी बनाइरहेको
माछा आयो, मुटु तर बनाएर हेर ल, झन्डै झन्डै आएको थियो। हेत्तेरिका कस्तो यार। एकछिन एकछिन साथीहरू भिडियो स्किप नगरी हेर्नु होला, म यहाँ माछा पारेर निकालेर देखाइदिन्छु तपाईँहरूलाई। आँखाले नभए पनि जुम गरेर हेर्ने खालको माछा।
उबुई ऊ हो रहेछ जुम गर्ने खालके।
ऊ आएको छ ऊ, तर यो जुम गर्दा नि भेट्दैन होला है क्यामेराले, छोडिदिनु यसलाई।
जुम गर्दा भेट्दैन होला अरे।
डेढीको बच्चा। एकछिन एकछिन आउँछ आस्ते आस्ते। ए माछा गोबरको डल्लासँगै आयो यार, साँच्चै हेर्नुको ढाँटेको होइन, ढुक्क छि गोबर पनि सँगसँगै छ हौ। यी हेर्नु होला माछा नपत्ताए, खोइ कहाँ लाउनु हामी यो।
साथी मलाई हिजोले हानिदिन्छु त्यो।
हेत्तेरिका छिटो खोज न, पख तँलाई
बन्द गर। यस्तो हेरेको छ अनि माछै आमाको छ।
पसिहाल्न भित्र। कस्तो छ यो त काम लाग्दैन क्या।
यहाँ त कन्टेन्ट बिग्रिने होइन कि नाता गोता पो बिग्रिने भयो त दाजु।
अन्त छिटो पस।
अन्त
अझ अन्त
उसैले अन्त
अनि त्यसले नै नि खोजेर बिग्रेन त,
ए पर
कत्रो आवाजै थर्को जग्गा होइन। यसले पानीमा डुबेर माछा खोज्दै थियो, अनि मैले भिडियो गर्दै आँटेको, जुरुक्कै उठ्यो अनि मलाई माटोको डल्लाले हान्छु भन्छ। अब यसो भिडियो सिडियो बनाउँदा र म नि एक दुईवटा यसो कन्टेन्ट बनाइ गरिदिन्छु त, खिचाइ भन्नु त कहाँ हो क्या। आफन्त छरछिमेक भनेको भड्काउनु पड्काउनु खुट्टा तान्नु मात्रै हो क्या, त्यही भएर
आँखा फर्किने खानु
कम्तीको छ। अनि यहाँ छ मेरो जाल, अनि म चाहिँ माछा पार्दैछु, पर्दै पनि छ यहाँ। यिनीहरूले माछा नपरे के भयो त, तरकारी अर्ग्यानिक निगुरेको तरकारी खानेवाला छौँ। अब के नभए चाहिँ यो भए पनि खाने हो। यहाँ यति राम्रो, ओइ कति राम्रो राम्रो छ चाहिँ। अनि यहाँ ला होइन त्यो बाहिरै थियो होला।
ओ उफ्रेर गयो भेगुता बेगुता।
ए यहाँ चाहिँ हामीले यति पारिसक्यौँ। ओइ राम, तिमीले खोजेको निगुरे खोइ यता देखाउ त।
केले पायो
तिमीले त ओइ घाँस घाँस पनि खोजेछौ त, यो छिपेको चाहिँ किन खोजेको? के हुन्छ ल ल, अब माछाको तरकारी चाहिँ यस्तै उस्तै हो। अब हामी निगुरेको तरकारी चाहिँ खानेवाला छौँ। यस यस
सोल्टिनलाई त बग्या लान्छु त्यहाँबाट।
मैले खासमा जाल थाप्नु आँटेको थिएँ।
पर्यो
सोह्र मात्रै ठुलो एउटा सानो।
एकछिन अब पर्खाएको
के गनाउँछौ?
बाजारको टट्टी छ त्यहाँ बाँसमा,
झारीघुरीमा आएपछि के के गनाउँछ गनाउँछ नि।
मान्छेको पनि होला त्यहाँ। कतिको होस् भन्छ पानी।
होस् आफ्नै होस्, कोही फरक नहीं पर्ता है। हामीले निगुरे खोज्दैछौँ इष्टमित्र साथीभाइहरू, अब माछा नपाएर। ए झन् हेल्दी हेल्दी तरकारी पाइँदो रहेछ।
पानी लामखुट्टेले खाएको थिएन, अब त मार्नु।
कति राम्रो यार, बल्ल एउटा ठुलो भेटेँ।
माछा पारिन्जेल लामखुट्टेले खाएको थिएन, अब त मार हो।
कहाँ पो देख्दै थियौ, पिलिको हरायो त हौ।
थाहा मच्छरले टोको। जुम गर्नु त आएन। अब
यसरी हौ क्यामेरामा यसरी दुईटा हातले क्या औँलाले।
भयो।
साँच्चै पो छिरिँदैन कि क्या हो?
बल गर छिटो।
कसरी छिरो? अब नानाको चाहिँ बिजोग हो, अलिक मोटाएको छ नि त,
मोटा छु र
अलिक
नानाको चाहिँ बिजोक होइन त्यहाँनिर मेरो सर्टको चाहिँ बिजोक
बडा मजा आएगा।
होइन, म उताबाट निक्लिनु होला हौ।
छिर न छिर, लो
होस्, यस्तो सर्ट दाग बस्छ होला नि त।
बस
हुन्छ, पुरानो भइसक्यो अब त।
धोइहाल्दा।
तेरो दिपठाम त मलाई।
उही डर लाग्यो। 70,000को सुँगुर खोइ
यहाँ त गहिरो होला होइन र?
होइन।
परानै गयो हौ।
ए छिरेछ त, छिर्नु त।
छिरेन छिर्नु त।
विश्वयुद्धमा लड्नु छिरे जत्तिकै उहाँ छिर्दैछ है।
अनि सोल्टिनी त मजाले छिर्नुभयो त त्यत्रो मोटी।
अनि यत्रो ठाउँ छ।
यत्रो ठाउँ छ यत्रो।
अब यो त
अलिक पत्ली रहेछ नि त ऊ चाहिँ, चप्पलसँग छिरेको त यी अड्कियो यार।
त्यसरी जो चाहिँ सर्ट भिडियोमा हाल्नु गिली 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 बाहुबली जियो रे बाहुबली।
अनि घुम्मै पसी गयो भने झन् धन्नले कट्यो यार।
यता हेर्नु
ल हार खायो साथीहरू, हामी चाहिँ यहाँ माछा परेन, यति माछा बोक्यौँ अनि निगुरे चाहिँ बोक्यौँ निकै टन्नै। अनि अब चाहिँ हामी फर्केको घर हो।
एक थप्रा मारेको छ नि पिल्ला नगरे फेरि।
कस्तो राम्रो एरिया छ यहाँनिर, हरियाली।
यतातिर पहिला हामी दाउरा काट्न आउँथ्यौँ, त्यो ढोक्रे भन्ने दाउरा हुन्थ्यो। अहिले त चिल्लै नाङ्गै केही पनि छैन। अनि यो
बिउै मासियो त।
अनि जरा उखालेर लगेपछि बिउ मासिँदैन, जरा पनि कति लग्यो त दाउरा ढोक्रे।
के को हो?
अनि यहाँभित्र चाहिँ बिरुवाहरू हालेको छ यस्तो तार जाली लाएर बारेर। अनि यहाँ चाहिँ घाँस बेसरी काट्न आउँथ्यौँ, यहाँ चाहिँ काटेको रहेछ अझै पनि। अनि अहिले त तर पहिला जस्तो काट्दैन रहेछ, धेरै घारी भइसक्यो। हामी जस्तो मान्छेले घाँस काट्नु छोडिहाल्यौँ, अनि त्यही भएर होला क्या कोही पनि नआएको।
सोल्टिना जालमा मारौँ। सोल्टिनी के
यता त काटेको रहेछ चिल्लै। सिरु मात्रै छ कि धेरै जस्तो नि, सिरु त त्यति खाँदैन कि। ए ऊ एकजना मान्छे हुनुहुन्छ यहाँनिर काट्दै हुनुहुन्छ रहेछ, सिरु माथि माथि दनक दिँदै हुनुहुन्छ। अनि ल हाम्रो जनताहरू यो सबै पछाडिको चाहिँ एकजना अगाडिको जनता यहाँ पुरा उही